नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा थप 380 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 6591 पुग्यो। 1158 जना उपचारपछि निको। विदेशी महिलालाई नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन राज्य व्यवस्था समितिमा प्रस्ताव। कंग्रेसले माग्यो थप एक दिन। पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको निशुल्क 1 करोडको बीमा गर्न सरकारसँग कंग्रेसको माग। जनसरोकारका समस्या सम्बोधन गर्न सरकार असफल भएको निष्कर्ष। म्याच फिक्सिङको आरोपबाट सागर थापा सहित सबैले 6 वर्षपछि पाए सर्वोच्चबाट सफाई। सागर थापा भन्छन्, मेरो 6 वर्ष कसले फिर्ता गर्छ? र भारत चीन बीचको सीमा क्षेत्र लद्दाखमा दोहोरो भिडन्त। भारतीय सेनाले सीमा पार गरेपछि भिडन्त भएको चीनको दावी। भारतीय रक्षा मन्त्रालयले बोलायो बैठक। अब समाचार विस्तारमा। नेपालमा थप 380 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 380 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। मंगलबार थपिएका 380 सहित नेपालमा संक्रमितको संख्या 6591 पुगेको प्रवक्ता डाक्टर गौतमले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 117 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 1158 पुगेको छ। कुल संक्रमित मध्ये 19 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 73 जिल्लामा संक्रमण देखिएको छ। राष्ट्रिय सभाको शून्य समयमा बोल्ने अधिकांश सांसदले क्वारेन्टाइनमा बसेकी महिलामाथि भएको सामूहिक बलात्कारको घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाहीको माग गरेका छन्। राष्ट्रिय सभाकी सांसद दिलकुमारी रावलले भारतबाट नेपाल आएर क्वारेन्टाइनमा बसेकी महिलामाथि भएका सामूहिक बलात्कारको भर्त्सना गर्दै त्यसमा संलग्न जो कसैलाई पनि कारवाहीको दायरामा ल्याउन माग गरिन्। महिलाहरू क्वारेन्टाइनमा सुरक्षित छैनन् भन्ने यो घटनाले देखाएको भन्दै उनले अलग्गै क्वारेन्टाइनको माग गरिन्। सांसद प्रकाश पन्तले क्वारेन्टाइनको अवस्था नाजुक भएको टिप्पणी गरे। सांसद प्रकाश पन्तले क्वारेन्टाइनको अवस्था नाजुक भएको टिप्पणी गरे। क्वारेन्टाइनमा बसेका मानिस कहिले मर्ने त कहिले बलात्कारको शिकार भएका छन्। सांसद पन्तले भने यी घटनाले सरकारको ध्यान क्वारेन्टाइनमा छैन भन्ने प्रश्न भएको छ। सांसद महेश कुमार महराले सामूहिक बलात्कारका दोषीलाई कारबाहीको माग गरे। अब महिलाहरूलाई अलग्गै राख्ने व्यवस्था गर्नुपर्ने भन्दै उनले समयमै सरकार सचेत हुनुपर्ने बताए। यस्तै सांसद भैरव सुन्दर श्रेष्ठले रुकुम पश्चिमको घटनामा पोस्टमार्टम रिपोर्ट विरुद्ध आन्दोलनमा उत्रेका मानिसहरूमाथि भएको प्रहरी दमनको विरोध गरे। रुकुम घटनालाई लिएर सोमबार मात्र अदालतमा मुद्दा दायर भएको र पोस्टमार्टम रिपोर्टमा भेरीमा हाम फालेर मरेको आएकाले स्थानीयहरू आन्दोलित भएको सांसद श्रेष्ठले बताए। गलत रिपोर्ट आएको भन्दै आन्दोलनमा उत्रेका मानिसहरूलाई प्रहरीले हवाई फायर गर्दै गोली चलाएको प्रति उनले सरकारको ध्यान आकर्षण गराएका छन्। नागरिकता विधेयकलाई मंगलबार नै टुङ्गो लगाउने तयारीका साथ बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको बैठकले विधेयकलाई टुङ्ग्याउन नसक्दा भोलि पनि बैठक बस्ने भएको छ। मंगलबारको बैठकमा समिति सभापति शशि श्रेष्ठले नेपाली नागरिकसँग विवाह गरेको विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिन राखेकी थिइन्। बैठकमा सभापतिका तर्फबाट प्रस्तुत प्रस्तावमा भनिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्ष स्थायी बसोबास कायम गरेको रहेछ भने निजले नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। सो प्रस्तावलाई काङ्ग्रेसका सांसद दिलेन्द्र बडु लगायतका नेताले असहमति नजनाए पनि पार्टीसँग छलफल गर्न माग गरेका छन्। मंगलबार मतदानबाट भए पनि टुङ्गो लगाउने भनेको विधेयकलाई एक दिनपछि सार्न सभापति श्रेष्ठ तयार भएपछि विधेयकको टुङ्गो लाग्ने समय भोलिसम्मलाई लम्बिएको हो। नागरिकता विधेयकलाई टुङ्गो लगाउन भोलिको बैठकलाई अन्तिम भनिएको छ। भोलि पनि कुरा नमिले मतदानबाट भए पनि टुङ्गो लगाउने सभापति श्रेष्ठको योजना छ। नेपालीसँग विवाह गरेर आउने महिलालाई नागरिकता दिने समयावधि निर्धारण गर्न नसक्दा विधेयक अघि बढ्न सकेको थिएन। विवादका अन्य विषय भने लगभग टुङ्गिसकेका छन्। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले बजेट खर्च गर्न नसक्ने मन्त्रीहरूले सामूहिक राजीनामा दिनुपर्ने टिप्पणी गरेका छन्।
विनियोजन विधेयक 2077मा मन्त्रालयगत शीर्षकहरूमाथि छलफलमा भाग लिँदै बिडारीले असारमा बजेट पारित भइसके पनि साउनबाट फटाफट काम नगर्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने टिप्पणी गरेका हुन्। बिडारीले विगतका वर्ष झैं यो वर्ष पनि बजेट खर्च गर्न नसक्नेलाई मन्त्री हुनुको औचित्यमाथि प्रश्न उठाए। राष्ट्रिय सभाबाट जति सुझाव दिए पनि बजेटमा कुनै परिवर्तन नहुने कुराको विरोध गर्दै उनले बजेट संशोधन गर्दैमा सरकार तलमाथि नहुने टिप्पणी गरेका छन्।
यही सरकारले यही पटकदेखि यस्तो काम गरोस्, यो ठुलो सुझाव हो। यदि गर्न सकेन भने मन्त्रीहरू जम्मैले सामूहिक राजीनामा दिए हुन्छ, किनभने त्यति पनि गर्न नसक्ने अर्थ केही गर्न परेन, बजेट छुट्याइदिएछ, संसदले पास गरिदिएछ, अनि त्यसपछि चाहिँ नि चैत महिनामा अख्तियारी, फागुन महिनामा अख्तियारी, के खाएर किन तलब खाएर बसेको?
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रतिनिधि सभामा दैनिक खर्च धान्न गाह्रो भएको भन्दै दिएको अभिव्यक्तिको उनले आलोचना गरे। खर्च नै धान्न नसक्ने अवस्थामा कसरी पुग्यो र के कारण भएको हो त्यसलाई पत्ता लगाएर समाधान गर्न उनले सुझाव दिएका छन्। पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूका लागि सरकारले निशुल्क 1 करोडको बीमा गर्नुपर्ने माग राख्दै नेपाली कंग्रेसले सरकारलाई ज्ञापन पत्र बुझाएको छ। 77वटै जिल्ला कार्य समितिहरूले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको निशुल्क बीमा गर्न माग गरिएको हो। कोरोना महामारी नियन्त्रणका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीको सरकारले प्रति व्यक्ति 1 करोडको बीमा गर्न माग गरेको छ। कंग्रेस जिल्ला कार्य समिति सभापति सबुज बानियाले सरकार जनसरोकारका समस्या सम्बोधन गर्न असफल भएको बताए।
नागरिकलाई यो भयावह अवस्थाबाट मुक्त दिलाउनको लागि र एउटा राज्य छ, एउटा राज्यले गर्नुपर्ने कर्म चाहिँ राज्य लाग्नुपर्छ भन्ने कुराका लागि हामी भोलिको लागि चाहिँ अब पार्टीका फ्ल्याग लिएर पनि सडकमा आउनुपर्ने परिस्थिति आउँछ। अहिले यो राजनीतिका लागि राजनीति गरे होइन।
काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले सरकारले 10 अर्ब खर्च गरेको सार्वजनिक भइरहँदा महानगरपालिकालाई 1 रुपैयाँ पनि प्राप्त नभएको बताएकी छिन्। महानगरपालिकाले छुट्याएको 10 करोडबाट अहिले प्रत्येक ओडाहरूमा राहत वितरणका काम भइरहेको उनले जानकारी दिइन्।
अहिलेसम्म तपाईँलाई भन्नु पर्दाखेरि 10 अरब रुपियाँ दाम चाहिँ नेपाल सरकारले खर्च भयो भनेर देखाएको छ। अहिलेसम्ममा काठमाडौँ महानगरपालिकाको उपमेयरै हो, आजसम्म हामीलाई त्यो बजेट आएको छैन।
कंग्रेस जिल्ला कार्य समितिले समस्याग्रस्त क्षेत्रमा राहत प्याकेज घोषणा गर्नुपर्ने मागसँगै क्वारेन्टाइनको सुधार र PCR परीक्षण बढाउन सरकारलाई सुझाव दिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। नेपाली फुटबल इतिहासमै पहिलो पटक म्याच फिक्सिङ गरेको आरोपमा राज्य विरुद्धको अपराधको मुद्दा लागेका एक फिजियोथेरापिस्ट, एक प्रशिक्षक तथा पूर्व खेलाडी र 4 खेलाडीले सर्वोच्चबाट सफाई पाएका छन्। न्यायाधीश आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठको इजलासले उनीहरूलाई सफाई दिएको हो। राष्ट्रिय फुटबल टिमका तत्कालीन कप्तान सागर थापा, विकास सिंह छेत्री, रितेश थापा, सन्दीप राई, प्रशिक्षक तथा पूर्व खेलाडी अन्जन केसी र फिजियोथेरापिस्ट डेभिज थापा विरुद्ध म्याच फिक्सिङको आरोप लागेको थियो। यसअघि उनीहरूलाई विशेष अदालतले 2075 जेठ 24 गते उक्त अभियोगमा निर्दोष रहेको ठहर गर्दै सफाई दिएको थियो। विशेषको उक्त फैसला विरुद्ध सरकारी पक्षले 2075 मङ्सिर 20 गते पुनरावेदन गरेको थियो। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा म्याच फिक्सिङ गरेको आरोपमा उनीहरूलाई 2072 असोजमा प्रहरीले पक्राउ गरेको थियो। खेलाडीमाथि उमेर समूह, मैत्रीपूर्ण खेल तथा विश्वकप छनौट लगायतका 16 देखि 23वटा अन्तर्राष्ट्रिय खेलमा मिलेमतो गरेको आरोप थियो। उनीहरूले खेल मिलेमतो गर्दा प्रति खेल 5000 अमेरिकी डलरसम्म लिने गरेको प्रहरीको दावी थियो, तर अदालतमा यी कुरा पुष्टि हुन नसकेपछि सफाई दिएको हो। यस्तै म्याच फिक्सिङको आरोप लागेर आफ्नो खेल जीवनको उत्कृष्ट समय गुमाएका खेलाडी सागर थापाले प्रश्न गरेका छन्, मैले खेल गुमाउनु परेको 6 वर्ष कसले फिर्ता गर्छ? सफाई पाएपछि नेपाल लाइभसँग कुरा गर्दै थापाले भने, नगरेको अपराधबाट सफाई पाउँछौ भन्ने त थाहा थियो, तर यो गम्भीर दाग लगाएर हामीलाई खेलबाट यत्रो वर्ष बाहिर राखिदिएका छन्। मेरो 6 वर्ष कसले फिर्ता गर्छ, उनले भनेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सैनिकले सीमा क्षेत्र पार गरेपछि भारत चीन सीमा क्षेत्रमा दोहोरो भिडन्त भएको प्रतिक्रिया चीनले दिएको छ। भारतीय सैनिकले सीमा पार गरी चिनिया सैनिकमाथि आक्रमण गरेका कारण यो घटना भएको बताइएको छ। समाचार एजेन्सी एएफपीका अनुसार घटनामा चिनिया पक्षको गल्ती नभएको दावी गरिएको छ। भारत र चीनको लद्दाख नजिकै भिडन्त हुँदा 3 भारतीय सैनिकको मृत्यु भएको थियो। सीमामा भारतीय सैनिकले ज्यान गुमाएपछि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले आकस्मिक बैठक बोलाएका छन्। Chief of defence staff general Bipin Rawat, 3 सेना प्रमुख र विदेश मन्त्री एस जयशंकरका साथमा आकस्मिक उच्चस्तरीय बैठक सुरु भएको हो। रक्षा मन्त्री सिंहले उक्त क्षेत्रमा भएको घटनामा कसको गल्ती भएको र चिनिया पक्षले किन आक्रमण गर्यो भन्ने विषयमा छलफल हुने समाचार एजेन्सी एएनआईले जनाएको छ। तनावग्रस्त सीमा क्षेत्रमा मेजर जनरल स्तरीय बैठक बसेको छ। लद्दाखको गलवानीमा भारत र चीनका मेजर जनरल स्तरीय वार्ता चलिरहेको बीबीसी हिन्दीले जनाएको छ। उत्तर र दक्षिण कोरियाका बीचमा तनाव बढेको छ। यसै क्रममा उत्तर कोरियाले दक्षिण कोरियासँग कुराकानीका लागि स्थापना गरेको संयुक्त सम्पर्क कार्यालय भत्काइदिएको छ। सीमा क्षेत्र काउसिङमा रहेको सम्पर्क कार्यालय उत्तर कोरियाले भत्काइदिएको हो। दक्षिण कोरियाले सैन्य कारवाही गर्ने धम्की दिएको केही घण्टामै उत्तरले यस्तो कदम चालेको हो। सन् 2018मा यो दुवै कोरियाको सहमतिमा कार्यालय खोलिएको थियो। जनवरीदेखि कोरोना भाइरसको महामारी सुरु भएपछि यो कार्यालय खाली रहेको थियो। 2 सातादेखि यो दुई देश बीचमा वाकयुद्ध चलिरहेको थियो। दुवैले एक अर्का विरुद्ध प्रोपोगान्डा गर्दै आएका थिए। उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन र दक्षिण कोरियाका समकक्षी राष्ट्रपति मुन जे इनका बीचमा सहमतिपछि सम्पर्क कार्यालय स्थापना भएको थियो। स्थानीय समयअनुसार 2:45 जाँदा उक्त भवन भत्काइएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालमा थप 380 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। संक्रमितको संख्या 6591 पुग्यो। 1158 जना उपचारपछि निको। विदेशी महिलालाई नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन राज्य व्यवस्था समितिमा प्रस्ताव। कंग्रेसले माग्यो थप एक दिन। पहिलो पंक्तिमा रहेर काम गर्ने व्यक्तिहरूको निशुल्क 1 करोडको बीमा गर्न सरकारसँग कंग्रेसको माग। जनसरोकारका समस्या सम्बोधन गर्न सरकार असफल भएको निष्कर्ष। म्याच फिक्सिङको आरोपबाट सागर थापा सहित सबैले 6 वर्षपछि पाए सर्वोच्चबाट सफाई। सागर थापा भन्छन्, मेरो 6 वर्ष कसले फिर्ता गर्छ? र भारत चीन बीचको सीमा क्षेत्र लद्दाखमा दोहोरो भिडन्त। भारतीय सेनाले सीमा पार गरेपछि भिडन्त भएको चीनको दावी। भारतीय रक्षा मन्त्रालयले बोलायो बैठक। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।